रेडियो सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई म जेम्स तामाङको तर्फबाट जय मसीह। यो हो मिलाप क्रिएसन मिनिस्ट्रिजले तयार पारेको रेडियो कार्यक्रम विश्वासको यात्रा, जहाँ हामी तपाईलाई परमेश्वरको वचन सिकाउने गर्दछौँ र तपाईलाई विश्वासले जिउन र विश्वासमा परिपक्व हुन सहायता गर्ने गर्दछौँ। सधैँ झैँ आजको यस नयाँ श्रृङ्खलामा म तपाईलाई स्वागत गर्दछु। आजको यो श्रृङ्खलामा हाम्रो लागि परमेश्वरको वचन यो रहेको छ, जीवनमा आइपर्ने बाधाहरूलाई अथवा जीवनका युद्धहरूलाई कसरी जित्ने। म तपाईलाई फेरि बताउन चाहन्छु, आजको लागि हाम्रो परमेश्वरको वचनको शीर्षक, आजको लागि परमेश्वरको वचनको शीर्षक यो रहेको छ, जीवनमा आउने बाधाहरूलाई अथवा जीवनको युद्धहरूलाई कसरी जित्ने। पवित्र धर्मशास्त्र बाइबलको रोमी 8 अध्यायको 37 पद अनुसार ख्रिस्टमा हामी विजेताभन्दा अझ बढ्ता छौँ। यो पद अनुसार हामी खालि विजेता मात्र होइन, तर विजेताभन्दा अझ बढ्ता छौँ। जो जति हामी ख्रिस्टभित्र छौँ, जो जति हामी ख्रिस्ट येशूद्वारा बचाइएका छौँ, अब उहाँमा हामी विजेताभन्दा अझ महान, विजेताभन्दा अझ बढ्ता बनाइएका छौँ। यसलाई म यसरी बताउन चाहन्छु, प्रभु येशू ख्रिस्टले तपाईँ र मलाई विजेता मात्र होइन, विजेताभन्दा अझ बढ्ता बनाउनु भएको छ। यो कुरा तपाईँले पवित्र धर्मशास्त्र बाइबलको रोमीको पुस्तक 8 अध्यायको 37 पदमा तपाईँले पाउनुहुन्छ। पहिलो यूहन्ना 4:4 पद अनुसार जो हामीभित्र हुनुहुन्छ, अर्थात् जो जति हामीले प्रभु येशूलाई विश्वास गरेका छौँ, अब परमेश्वरसँग हाम्रो मिलाप भएको छ अनि परमेश्वर स्वयं अब हामीभित्र बास गर्नुहुन्छ अनि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर भएको छ भनेर बाइबलले बताउँदछ। अनि पहिलो यूहन्ना 4:4 पद अनुसार जो हामीभित्र हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। यस मतलब संसारमा हुने हरेक किसिमको शक्तिहरूलाई, परिस्थितिहरूलाई हामी जित्न सक्छौँ, किनकि जो हामीभित्र हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। अनि पहिलो यूहन्ना 5 अध्यायको 4 पद अनुसार चाहिँ संसारलाई जित्ने हाम्रो विश्वास हो। हाम्रो विश्वास चाहिँ संसारलाई जित्ने विश्वास हो। प्रिय, बाइबलले हामीलाई हरुवाहरू भन्दैन, बाइबलले हामीलाई विजेताहरू भन्दछ। जो जति हामी ख्रिस्टभित्र छौँ, हामी विजेताहरू र विजेताहरूभन्दा अझ बढ्ता छौँ। त्यसो भए के विश्वासी जीवनमा कहिले दुःख आउँदैन, समस्या आउँदैन, गाह्रो परिस्थिति आउँदैन? आउँछ, तर त्यसलाई हामी जित्न सक्छौँ। हाम्रो जीवनमा कहिल्यै समस्या नआउने भएर, हाम्रो जीवनमा कहिल्यै गाह्रो परिस्थिति नआउने भएर हामीलाई विजेता भनेको हुँदै होइन। हाम्रो जीवनमा आइपर्ने हरेक किसिमको बाधाहरूलाई, हरेक किसिमको समस्याहरूलाई, हरेक किसिमको गाह्रो परिस्थितिहरूलाई ख्रिस्टमा भएर सजिलै जित्न सक्ने भएर हामीलाई बाइबलले विजेताहरू भनेको। म तपाईँलाई फेरि बताउन चाहन्छु, हाम्रो जीवनमा बाधाहरू आउँदैन होइन, आउँछ। समस्याहरू हुँदैन होइन, हुन्छ। तर त्यो सबै बाधाहरूलाई, त्यो सबै समस्याहरूलाई, त्यो सबै अभावहरूलाई ख्रिस्टमा भएर हामी जित्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई विजेताहरू भनिएको छ। कहिले दुःख समस्या नआउने भएर हामीलाई विजेता भनेको हुँदै होइन, तर हरेक समस्याको पहाडहरूलाई ख्रिस्ट येशूद्वारा भएर, ख्रिस्ट येशूको शक्तिद्वारा जित्न सक्ने भएर हामीलाई विजेताहरू भनिएको। तपाईँ र म भित्र जो जति हामी ख्रिस्टभित्र छौँ, अब तपाईँ र म भित्र विजेताको अभिषेक छ। तपाईँ र म भित्र जित्ने अभिषेक छ। यदि हामी विश्वास गर्छौँ र हामी विश्वासले जिउँछौँ भने त्यो जित्ने अभिषेक अब तपाईँ र म भित्र छ, जुन अभिषेकद्वारा भएर हामी हरेक समस्याहरू र गाह्रो परिस्थितिहरूलाई हामी जित्न सक्छौँ र गाह्रो परिस्थितिहरूमाथि हामी विजय पाउन सक्छौँ। पवित्र धर्मशास्त्र बाइबलको मर्कुस 11 अध्यायको 22 र 23 पदमा यस्तो लेखिएको छ, प्रभु येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। जो जति हामी प्रभु येशूमा विश्वास गर्छौँ, जो जति हामी परमेश्वरमा र उहाँको वचनमा विश्वास गर्छौँ, हाम्रो लागि कुनै कुरा असम्भव छैन। यदि हामी विश्वास गरेर हरेक किसिमको गाह्रो परिस्थितिहरूलाई, हरेक किसिमको चुनौतीको पहाडहरूलाई, हरेक किसिमको समस्याहरूलाई येशूमा विश्वास गरेर येशूले दिनुभएको त्यो अभिषेकद्वारा, त्यो शक्तिद्वारा, त्यो अधिकारद्वारा हट भनेर हामीले आज्ञा गऱ्यौँ भने पवित्र धर्मशास्त्र बाइबलले भन्छ हाम्रो निम्ति त्यस्तै हुनेछ। बाइबलले भन्छ परमेश्वरमा कुनै कुराको असम्भव छैन। अनि बाइबलले यो पनि भन्छ परमेश्वरमा विश्वास गर्नेहरूको निम्ति पनि कुनै कुरा असम्भव छैन। प्रिय, म तपाईँलाई आजको यो वचनबाट यो कुरा बताउन चाहन्छु। यदि तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छ भने तपाईँ विजेता हुनुहुन्छ। यदि तपाईँ प्रभु येशू ख्रीष्टभित्र हुनुहुन्छ भने तपाईँको विश्वास चाहिँ संसारलाई जित्ने विश्वास हो। होला तपाईँको जीवनमा रोग होला, तपाईँको जीवनमा समस्या होला, तपाईँको जीवनमा गाह्रो परिस्थितिहरू होला, तपाईँको जीवनमा अप्ठ्यारो परिस्थितिहरू होला, तर म तपाईँलाई यो बताउन चाहन्छु, त्यो हरेक परिस्थितिहरूमाथि तपाईँ विजयी पाउन सक्नुहुन्छ, किनकि ख्रीष्ट येशूले तपाईँलाई आजभन्दा 2000 वर्ष अगाडि नै विजेता भनेर तपाईँको परिचय खुलाइदिइसक्नु भएको छ। तपाईँ विजेता हुनुहुन्छ। अनि जीवनमा आउने हरेक किसिमको बाधाहरू, समस्याहरू र गाह्रो परिस्थितिहरूमाथि विजयी भएर जिउनको लागि पहिलो स्टेप, पहिलो कदम म तपाईँलाई बताउन चाहन्छु, त्यो चाहिँ नडराउनुहोस्। तपाईँ ख्रीष्टभित्र भएर पनि, तपाईँ विश्वासी भएर पनि कुनै समस्यासँग, अभावसँग, परिस्थितिसँग तपाईँ डराइराख्नु भएको छ भने अब त्यो परिस्थितिले तपाईँमाथि विजयी पाउने सम्भावना बढी हुन्छ। तर तपाईँको जीवनमा गाह्रो परिस्थितिहरू आइराखेको छ, चुनौतीको पहाडहरू छ, बाधाहरू छ, अप्ठ्यारो कुराहरू छ, अब समस्याहरू छ, अभावहरू छ, तर त्यो कुरासँग तपाईँ डराउनु भएको छैन, तर विश्वासले तपाईँ लड्ने सोचिराख्नु भएको छ, विश्वासले त्यो परिस्थितिसँग तपाईँ लड्न अगाडि बढिराख्नु भएको छ भने 100% तपाईँको विजय निश्चित छ। मैले तपाईँलाई अघि नै भने, ख्रीष्टले तपाईँलाई विजेता भनेर घोषणा गरिदिइसक्नु भएको छ। तपाईँको परिस्थिति जस्तोसुकै होला, ख्रीष्टले तपाईँलाई विजेता भनेर घोषणा गरिदिइसक्नुभएको कारणले गर्दाखेरि तपाईँ विजयी हुनुहुन्छ, तपाईँ विजेता हुनुहुन्छ। अनि म विजयी हुँ, म विजेताभन्दा अझ बढ्ता छु, यो विश्वास गरेर, यो मनमा राखेर अगाडि बढ्नुहोस्, तपाईँले निश्चित रूपमा विजय पाउनुहुन्छ। हरेक परिस्थितिमाथि विजय पाउने पहिलो स्टेप चाहिँ नडराउनुहोस्। हिन्दीमा दुईवटा भनाइ छ, म तपाईँलाई सुनाउन चाहन्छु। एउटा भनाइ चाहिँ जो डर गया सम्झो मर गया। साँच्चै भनेको डरले तपाईँलाई कहिले पनि विजेता बनाउँदैन। हो, तपाईँ विजेता हुनुहुन्छ, तर तपाईँ डराइराख्नु भएको छ भने विजेता भएर पनि तपाईँ हरुवा जिन्दगी जिउनुहुन्छ। तर तपाईँ डराउनु भएन भने, हो तपाईँको परिस्थिति राम्रो छैन, तर त्यो परिस्थितिलाई कुल्चेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अनि दोस्रो भनाइ यो छ, डर के आगे जीते। गाह्रो परिस्थिति छ, तपाईँ डराउनु भयो भने त्यो परिस्थितिले तपाईँलाई पेल्छ, त्यो परिस्थितिले तपाईँलाई जित्छ। तर तपाईँ डराउनु भएन र अगाडि बढ्नुभयो भने अब त्यो परिस्थितिको उतापट्टि, परिस्थितिभन्दा माथि एउटा आशिष छ, जित छ, विजय छ। म तपाईँलाई यो बताउन चाहन्छु, जो जति हामी ख्रीष्टभित्र छौँ, हामी आत्मिक युद्धमा छौँ। अनि यो युद्ध चाहिँ यस्तो हो प्रियहरू, तपाईँ विश्वासमा अगाडि बढ्नुभयो भने तपाईँको जित निश्चित भइसकेको छ। मैले अघि नै भने, तपाईँको जीवनमा गाह्रो परिस्थितिहरू होला, नराम्रो परिस्थितिहरू होला, तर नडराउनुहोस्, बरु विश्वास लिएर अगाडि बढ्नुहोस्। तपाईँ डराउनु भयो यसको मतलब तपाईँ हार्दै हुनुहुन्छ, तपाईँ डराउनु भएन यसको मतलब अब तपाईँले विजय देख्नुहुनेछ। विश्वासले जिउनु भनेको चाहिँ शान्तिमा, नडराइकन, आत्मविश्वासका साथ निश्चिन्त भएर, ढुक्क भएर जिउनु हो। तपाईँ ढुक्क हुन सक्नु भएको छैन, तपाईँ शान्तसँग जिउन सक्नु भएको छैन, तपाईँ डराएर जिउनु भएको छ, तपाईँ आत्मविश्वास कमजोर बनाएर जिउनु भएको छ भने तपाईँ विश्वासले जिउनु भएको छैन। हामी विश्वासीहरू हौँ अनि हामी जिउने चाहिँ शान्तिसँग, नडराइकन। यो भनेर मैले तपाईँलाई तपाईँको जीवनमा कहिले पनि गाह्रो परिस्थिति हुँदैन, आउँदैन भन्न खोजेको होइन। आउँछ, तपाईँ विश्वासी भएको कारणले गर्दाखेरि झन् धेरै आउला, झन् बढी आउला, र पनि तपाईँ विश्वासमा दरिलो भएर, बलियो भएर, नडराइकन अगाडि बढ्नुहोस्। हाम्रो जीवनमा आउने हरेक बाधाहरू, चुनौतीहरू, समस्याहरू चाहिँ अर्को लेभलमा पुग्नको लागि भर्याङ बन्छ, यदि हामी निडर भएर अगाडि बढ्यौँ भने। पवित्र धर्मशास्त्र बाइबलमा यस्तो लेखिएको छ, धर्मी जन चाहिँ सिंह जस्ता आँटिला हुन्छन् र दुष्ट चाहिँ कसैले नलखटे पनि भाग्ने हुन्छन्। धर्मीहरू सिंह झैँ आँटिला हुन्छन्, यो भनेको उनीहरू नडराउने हुन्छन्। अनि दाउदले भजन सङ्ग्रह 23:4 यस्तो लेख्छन्, मृत्युको अन्धकारमय घाँटी भएर हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र लहुरोले मलाई सान्त्वना दिन्छन्। दाउदले यहाँनिर गाह्रो परिस्थिति आउँदैन भन्न खोजेको छैन, तर दाउदले भन्दैछ मृत्युको अन्धकारमय घाँटी भएर हिँड्नु परे तापनि म डराउने छैन। प्रिय, तपाईँ र ममा यो स्वभाव हुनुपर्छ। जस्तोसुकै परिस्थिति आओस्, जोसुकैले गिल्ला गरोस्, जोसुकैले आरोप लगाओस्, तर हामी नडराइकन जब अगाडि बढ्छौँ निश्चित रूपमा हामीले विजयी पाउँछौँ। भजन सङ्ग्रह 112 तपाईँले त्यही कुरा पाउनुहुन्छ, धर्मीजन डगमगाउँदैन, अशुभ समाचारले पनि त्यो कहिले डराउँदैन। परमप्रभुमा भरोसा राखेर त्यसको हृदय स्थिर रहन्छ र अन्त्यमा त्यसले आफ्नो शत्रुहरूलाई विजयीमा हेर्छ। हो, ख्रिस्टमा तपाईँ विजयी हुनुहुन्छ, तर यो विजयी चाहिँ त्यतिखेर तपाईँले अनुभव गर्नुहुन्छ जतिखेर विश्वासमा तपाईँले कदम चाल्नुहुन्छ। मैले अघि नै भनेको कुरा म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु। जुन परिस्थितिसँग, जुन समस्यासँग तपाईँ डराइराख्नु भएको छ, त्यो परिस्थितिले तपाईँलाई जित्ने सम्भावना बढी हुन्छ। तर यदि तपाईँ डराउनु भएन भने अब तपाईँको जित निश्चित छ। परिस्थितिले हामीमाथि विजयी पाउने कुरा बाइबलमा छैन, तर हरेक किसिमको परिस्थितिमाथि हामीले विजयी पाउन सक्छौँ, किनकि हाम्रो विश्वास संसारलाई जित्ने विश्वास हो। अनि अन्तिममा म तपाईँलाई यो कुरा बताउन चाहन्छु, नडराउनुहोस्। तपाईँको जीवनमा आइपरेका हरेक किसिमको समस्या, गाह्रो परिस्थिति, चुनौतीका पहाडहरूसँग नडराउनुहोस्, ढुक्क हुनुहोस्, परमप्रभुमा विश्वास गर्नुहोस् अनि अगाडि बढ्नुहोस्, किनकि लडाइँ परमप्रभुको हो। उहाँ स्वयं हाम्रो पक्षमा हुनुहुन्छ र हाम्रो पक्षमा भएर लड्नुहुन्छ। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। जय मसीह। जय मसीह। तपाईँलाई हाम्रो आजको कार्यक्रम र हाम्रो कार्यक्रममा प्रचार गरिएको वचन कस्तो लाग्यो, तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाईँ प्रभु येशू ख्रीष्टको बारेमा अझै गहिराईमा सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, अथवा उहाँलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा तपाईँ ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि सम्पर्कको लागि हाम्रो कार्यालयको फोन नम्बरहरू यस प्रकार छ: 9846474410, 9824118261। म फेरि बताउन चाहन्छु, 9846474410, 9824118262। अर्को हप्ता फेरि यसै समय अर्को नयाँ श्रृङ्खलाको साथमा तपाईँको बीचमा उपस्थिति हुने बाचा गर्दै म तपाईँहरूबाट बिदा चाहन्छु। जय मसीह।
नयाँ सृष्टि बनाउनु भो। कुनै धर्मले नसक्दा मेरो उद्धार गर्नुभयो। मेरो जीवन येशू, मेरो उद्धार येशू, मेरो भविष्य येशू तिमी। मेरो जीवन येशू, मेरो उद्धार येशू, मेरो भविष्य येशू तिमी।